के खाएको?
खाजा खाएको हो
खाजा? ए के ल्याइस्यो खाजामा?
त्यो आलुको रस र उयो त हो नि हौ।
हो आमामामा, बाल्टीमा पनि ल्याएको छ त खाजा पनि। यो पारिको जौबारी, त्यसदेखि पछाडिको तारसिङ डाँडा, राङबाङ, यो तलको high school, Rangbang high school. डाँडाको बाटो साह्रो रमाइलो पो हुन्छ त हौ यस्तो बाटोमा हिँड्नको लागि। आज चाहिँ मेरो साथी पनि छैन, म एक्लै छु। यसैले म एक्लैले यस ठाउँको वर्णन गर्न लागिरहेको छु। हुनसक्छ कतिवटा ठाउँमा गल्ती पनि होला, जति सक्दो एकदम राम्रो तरिकाले गर्ने कोसिस गर्दैछु। हेर्नुहोस्, यो 1 नम्बर सेक्सन नम्बर 1 को चियाबारी हो। त्यो पर 18, 20 यस्तो त्यस्तो। यो पारी देखिएको गोपालधारा, राङबाङ बस्ती इत्यादि हो। यो गाछ चाहिँ लगभग लगभग सुक्ने अवस्थामा पुगिसकेको रहेछ। बगानमा काम गर्ने श्रमिकहरूको निम्ति खाजा झुन्डाउने ठाउँको व्यवस्था गरिएको छ यस प्रकारले। र यो बाटो सिधै जाँदाखेरि गोदाम गाउँ पुगिन्छ। र यस्तो अप्ठ्यारो बाटो चाहिँ प्रायः प्रायः मानिसहरू हिँड्दैनन्। त्यो बगानमा पत्ती टिपेर आउँदाखेरि चाहिँ यो सर्टकट बाटोको, चोर बाटोको प्रयोग हुन्छ भनेदेखि कहिलेकाहीँ पारी राङबुङ स्कुल पढ्ने विद्यार्थीहरू पनि छिट्टोको लागि यो सर्टकट बाटोहरू प्रयोग गर्ने गर्छन्। अहिले भने चाहिँ म यस चामोङको सेक्सन नम्बर 21 मा आइपुगेको छु। यो ढुङ्गा बसेर पनि तलबाट उँभो आउँदाखेरि यो ढुङ्गामा बसेर केही क्षण चिसो हावाको आनन्द लिनु बेग्लै आनन्द हुन्छ। भनेपछि यहाँनिर विशेष गरेर स्टुडेन्टहरू आएर केही क्षण जिस्किने हाँस्ने गर्दछन् यस ढुङ्गामा बसेर। अनि यस चियाको गेडा, सुक्खा पाकेको गेडाले एकअर्कालाई हिर्काउँदै जिस्किने गर्छन्। बडो रमाइलो हुन्छ स्टुडेन्ट लाइफ। सम्पूर्ण घरहरू गोदाम गाउँ फ्याक्ट्री गाउँको हो। गाउँ सानै भए पनि तर घरहरू चाहिँ निकै बाक्लो रहेको छ। गोदाम गाउँको सुन्दर दृश्य यस्तो रहेको छ। म आएको चाहिँ यो माथिको गाउँबाट हो। त्यो माथिको गाउँ केही ठन्डा रहेको छ भनेदेखि यहाँ तल चाहिँ निकै गर्मी छ। सुन्दर गुलाबले यहाँबाट चियाइरहेको रहेछ। यो बोगनबेली ओरिजिनलमा चाहिँ निलो निलो देखिँदैछ, तर यहाँनिरले क्यामेरामा चाहिँ कैद हुँदाखेरि यसको पिङ्क भर्जन आइरहेको छ। सायद यो क्यामेराको कमाल हुनसक्छ। हाम्रो रमेश साथीको घर बडो राम्रो गार्डन बनाएर राखेको रहेछ रमेश साथीले। गरौँ है दाजु।
हजुर।
दाजु तपाईँ बगानबाट रिटायर हुनुभएको कति वर्ष भयो?
म रिटायर भएको त अहिले 25 वर्षहरू भयो त।
निकै पो भइसकेछ त है।
हजुर, निकै भयो त। हजुर।
तपाईँले फ्याक्ट्रीमा गर्नुहुन्थ्यो है कि बाहिर गर्नुहुन्थ्यो?
हजुर, बाहिर।
फिल्डमा गर्नु।
हजुर।
गोदाम गाउँमा कति घर जति छ हौ दाजु?
अहिले 72 73 कति छ हौ त, त्यति छ।
अनि यहाँको जनसङ्ख्या कति जति छ होला?
जनसङ्ख्या त त्यति थाहा भएन।
500-600को हाराहारी होला है।
हजुर।
500-600 चाहिँ होला,
हजुर, त्यति भन्दा पनि ज्यादै होला अलिकति।
त्योभन्दा अलिक ज्यादा। तर यहाँ अलिक बाक्लो छ नि त घरहरू है।
हजुर, बाक्लो छ। हजुर,
तपाईँ कति वर्ष पुग्नुभयो?
म 73 वर्ष पुगेको।
73 वर्ष पुग्नुभयो है।
हजुर
पहिला तपाईँले फोटो खिच्नुहुन्थ्यो नि,
हजुर
त्यो फोटोको जमाना कस्तो, अलिकति अनुभव बताउनुहोस् न।
हजुर, त्यति बेला थियो। हजुर, अब त्यति बेला अब यो फोन सोनहरू त्यति थिएन हो, फोनबाट खिच्थेँ।
थिएन। हजुर।
अन्त म त्यो फोटोको काम गर्थेँ हो। अन्त खिचेर
अन्त फोटो खिचेर रिल चाहिँ कहाँ लानुहुन्थ्यो धुनु?
म दास स्टुडियोमा लान्थेँ।
दासमा लानुहुन्थ्यो ए
हजुर, त्यहाँको म एउटा उयो नै भएको थिएँ, जसमा एउटा एजेन्ट जस्तो।
एउटा। ए हजुर।
मलाई फ्री पनि दिन्थ्यो कतिवटा रिलहरू, पैसा नपुग्दा।
ए हजुर
मलाई धुँदा पनि अब पैसा कम्ती भन्दा पनि अर्को पालि दिन्थे।
हजुर हजुर।
त्यहाँको
भनेपछि उधारो पैसा चल्थ्यो।
चल्थ्यो।
हजुर।
हजुर, दास, हजुर हजुर, स्टुडियो हो।
भनेपछि त दास स्टुडियो त दार्जिलिङको ठुलो स्टुडियो होइन।
फेरि त्यहाँको ऊ पनि राम्रो थियो, दासको मालिक पनि एकदमै राम्रो।
ए हजुर।
अन्त काम गर्ने भाइहरू थियो दुईजना, उनीहरूसँग पनि मेरो राम्रो थियो।
ए हजुर। त्यतिखेर एउटा फोटो धुको मिनिमम कति जति लाग्थ्यो
झन्डै 3 रुपियाँ जस्तोहरू लाग्थ्यो एउटाको।
एउटाको चाहिँ?
हजुर, 3 रुपियाँ जस्तो लाग्थ्यो।
त्यो जमानाको क्यामेराहरू छ होला तपाईँसित, ए सम्झना राख्नुभएको छ है।
हजुर, कतिवटा छ। हजुर,
अहिले देखाउनुहुन्छ?
अहिले मैले कहाँ हालेको छु त्यो अस्ति घरको उयो गर्दाखेरि त्यो।
ए त्यतिखेर बिहाहरूतिर पनि खुब खिच्नुहुन्थ्यो है।
हजुर, बिहातिर जान्थेँ तपाईँको यस्तो योहरू केही पार्टीहरू भएको छ भने
हजुर। त तपाईँको फोटो खिच्दाखेरि चाहिँ अब त्यो के भन्छ ब्ल्याक एन्ड व्हाइट चाहिँ गइसकेको थियो है, कलरकै टाइम थियो है।
त्यति बेला। हजुर, कलरको उयो थियो ब्ल्याक।
दाजु नमस्कार,
नमस्कार भाइ।
तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत जनाउँदै तपाईँसँग विगतको अहिलेसम्मको सङ्गीतसँगको केही छोटो मिठो गफसफ गरौँ न। तपाईँ त अब पहिलादेखि अब यसो गीत गाउने मान्छे, अब हालैमा तपाईँले एउटा लाइभ गीत गाउनुभएको थियो, त्यसको अलिकति अनुभव सुनाउनुहोस् न।
खै भाइ, अब कुरा चाहिँ के भनेदेखि पहिला यङ टाइममा त अब थुप्रै साथीहरू थियो, प्र्याक्टिसहरू पनि हुन्थ्यो। अब त अलिकति एजेड पनि भयो, त्यसले गर्दाखेरि कतिवटा ह्यान्ड्सको कमी हुन्छ, बजाउनेहरू प्रायः पाइँदैन। र पनि आफ्नो एउटा सङ्गीतलाई प्रेम गर्ने हैसियतमा चाहिँ म कोही कोही बेला यसो प्र्याक्टिस चाहिँ घरमा गरिबस्छु। र पनि र कोही कोही बेला यसो अस्ति एउटा सानो एउटा भिडियो पनि थियो, त्यो अब प्रायः जस्तो पुरानो मान्छेहरूले त निकै मन परायो। राम्रै छ, ठिकै छ। तर गाउँमा चाहिँ अब अलिकति त्यस्तो खालको ह्यान्ड्सहरू नभएको कारणले गर्दाखेरि चाहिँ हाम्रो कतिवटा यो साङ्गीतिक क्षेत्रमा हामी पछि पर्न जान्छौँ।
भनेपछि अहिले गाउँघरमा चाहिँ यसो बजाउने गाउनेहरूको निकै कमी आएको महसुस गर्नुहुन्छ तपाईँ?
हजुर, त्यो चाहिँ के भनेदेखि पहिला पहिला हाम्रो चाहिँ टिम हुन्थ्यो र घरतिर कतैतिर प्र्याक्टिस गर्थ्यौँ। अहिले गाउने बजाउने एक दुईजनाहरू त छ गाउनेहरू प्रायः जस्तो, तर त्यस्तो खालको उनीहरूको टिमवर्क देख्दिनँ म।
हजुर
न मसँग नै उनीहरूले कुनै कन्सल्ट गर्छ है।
हजुर
म गर्नु खोज्दाखेरि पनि अब अलिकति एजको डिफरेन्सले गर्दाखेरि होला कि तिनीहरूले अलिकति मलाई एभोइड गर्छ क्या, त्यस्तो छ भाइ।
हजुर। भनेपछि तपाईँको अब जमानाको साथीभाइ सम्झनु पर्दाखेरि, सङ्गीत क्षेत्रको साथीभाइ सम्झनु पर्दाखेरि कस कसलाई सम्झिनुहुन्छ?
त्यो चाहिँ तपाईँको हामीले एउटा यो पोखरेबुङ भ्यालीमै एउटा हाम्रो एउटा ग्रुप बनाएको थियौँ। त्यसमा हाम्रो श्री दिलकुमार थापा, श्री भाइसेन थापा, श्री सुरेन राई, श्री मिङबहादुर गुरुङ सेलेम्बुङको, अनि हाम्रो एकजना साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ बित्नुभयो, निर्मल मल्ल सेलेम हजुर थियो।
मल्ल मल्ल है,
अन्त हाम्रो चामुङ भेगमा चाहिँ दिलकुमार थापा र हाम्रो डरुङ गाउँको एक दुईजना साथीहरू थियो।
पुरानो साथीहरूले पनि सबैले गाउनु छोड्नु भयो अहिले है।
दिलकुमार थापाले चाहिँ गाउनु छोडेर चाहिँ लेखनपट्टि छ ऊ अहिले।
हजुर
प्रायः राम्रो राम्रो कविता गजलहरूले उसले पोस्ट गरिबस्छ सोसियल मिडियामा है।
हजुर।
अन्त हाम्रो सेलेम्बुङका मिङबहादुर गुरुङ दाजुले चाहिँ गिटार राम्रो बजाउनुहुन्छ अहिले पनि, हार्मोनियम पनि बजाउनुहुन्छ सायद। र अरूलाई चाहिँ मैले त्यति देखिनँ हौ, प्रायः प्रायः नै छोडे जस्तो लाग्दैछ।
यहाँ भनेपछि यहाँको बाबाले चाहिँ पहिला दुखी तबला सिकाउनुहुन्थ्यो हो?
हाम्रो बाबा चाहिँ एउटा दुखी तबला मात्र होइन, बाजा हार्मोनियम पनि बजाउनुहुन्थ्यो, गाउनु पनि हुन्थ्यो। उहाँले चाहिँ एउटा गुरुजी थापेर नै सिक्नु भएको क्लासिकल।
हजुर, ए हजुर
अन्त त्यसले गर्दाखेरि तबलामा त एकदमै राम्रो हुनुहुन्थ्यो, गाउनु पनि हुन्थ्यो क्लासिकल गीतहरू।
हजुर। अब त्यतिखेर तपाईँको जमानामा तपाईँको साथीहरूसँग त्यतिखेर प्रचलित गीत चाहिँ कुन चाहिँ थियो, सबैले गाउने, सबै प्रोग्रामतिर गाउने गीत?
जस्तो अब हेर्नुहोस्, त्यति बेलाको गीतहरूमा चाहिँ नारायण गोपालको त थिँदै थियो है, प्रायः प्रायः गीतहरू।
हजुर।
त्यहाँबाट अर्को एकजना बित्नु भयो नि, के अरे यस्तो जिब्रो काटेर, उहाँ भक्तराज आचार्य, दीप श्रेष्ठ है, कुमार सुब्बा, उहाँहरू हुनुहुन्थ्यो।
भक्तराज आचार्य। हजुर। एकजना थापा हुनुहुन्थ्यो नि, ऋतुहरूमा तिमी भन्ने गाउने हो, यो गीतहरू पनि तपाईँहरूले जोड गाउनुभयो होला त्यतिखेर है।
हजुर, त्यति बेला असो पहिला पहिलाको प्रोग्रामहरूमा चाहिँ नि हजुर, उहाँ पनि बित्नु भयो नि गायक त।
हजुर हजुर। अहिले तपाईँको सम्झनामा अब तपाईँलाई मनपर्ने नेपाली गीत चाहिँ कुन चाहिँ छ तपाईँको फेभरेट गीत?
अब त्यो चाहिँ त एउटै मात्रै त भन्नु सक्दिनँ, एक दुईवटा चाहिँ छ है।
हजुर
अब गाउनु पनि अहिले चाहिँ त्यति साह्रो सक्दिनँ म,
हजुर।
कि गाउनै पर्छ?
अलिकति तपाईँको कला अब राख्नुभए त झनै राम्रो, सुनमा सुगन्ध हुने थियो।
लौ त त्यसै गाइदिन्छु म एकपल्ट ल।
हवस्, हुन्छ हुन्छ।
कुन चाहिँ गीत थियो? लौ सुन म भन्छु मेरो राम कहानी, एकै दिनको घाममा सयौँ दिनको पानी, लौ सुन म भन्छु मेरो राम कहानी। यति नै भाइ।
राम्रो छ त तपाईँको स्वर त अझै पनि, अझै पनि त्यो स्वरमा कम्पन आएको छैन है दाजु, हो।
होइन, हजुर हजुर हजुर
अब किनभने अब यो यसमा चाहिँ अब अलिकति स्वरमा कम्पन आएर समस्या हुन्छ है, मेरै एउटा अनुभवले, हुन त म सङ्गीत क्षेत्रमा छुइनँ, तर पनि अब तपाईँले अब यसो सोसियल मिडिया अहिले त प्रशस्तै छ है, एउटा अवसर छ है दाजु तपाईँले।
हजुर हजुर हजुर। होइन, यस्तो आफ्नो एउटा भनिहालेँ नि, एउटा सङ्गीत प्रेमीको हिसाबमा है, कोही कोही बेला घरमै राम्रोसँगले प्र्याक्टिस गर्छु, प्रायः हप्तामा दुईपल्ट जस्तो चाहिँ यसो त्यही गर्छु नि।
हजुर। अब त तपाईँले एउटा यसो गर्नुहोस् न त, त्यो पुरानो गीतहरू ट्र्याकमा गाएर फेसबुक मार्फत तपाईँले पोस्ट गर्नुहोस् न, यसमा ठुलो अवसर छ त, तपाईँसँग कला छ।
हुन्छ, होइन त्यो त हेर्दैछु, अब गर्दैछु, जति बेला चाहिँ अलिकति आफूलाई मुड हुन्छ हो, कोही कोही बेला गर्छु नि त्यो त।
हजुर, होइन तपाईँले गर्नुहोस्, त्यसमा एउटा अर्निङ सोर्स पनि छ है। हजुर, तपाईँको कला त अब अगाडि बढेर जान्छै जान्छ, त्यसमा प्लस तपाईँले अर्निङ पनि गर्नु सक्नुहुन्छ।
हजुर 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 हजुर
अहिले एकजना राजेश गुरुङको उहाँले खुब गीत गाएको हाल्नुहुन्छ फेसबुकमा, विभिन्न व्यक्तिहरूले चाहिँ उहाँलाई फर्माइस गरेर चाहिँ गाउनु लाउनुहुन्छ, उहाँको फलोवर्स धेरै बढिसकेको छ।
हजुर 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 हजुर।
अब यो एउटा मौका छ, तपाईँले चाहिँ अब यतातर्फ ध्यान दिनुहोस् भन्ने चाहिँ मेरो अनुरोध छ तपाईँलाई।
कोसिस गर्दैछु भाइ। हुन्छ हुन्छ, कोसिस गर्दैछु म।
किन अब मान्छे त भित्र जान्छौँ जान्छौँ एक दिन होइन, अब हामीसँग भएको कला त्यतिखेर सँगै जाने हो, र अहिले नै अब यसो समय हुँदाखेरि चाहिँ केही छोडिराख्नु भयो भने चाहिँ राम्रो हुने थियो भनेर नै।
हजुर हजुर, हेरौँ भाइ, कोसिस गर्दैछु कि अब भाइले आएर यसरी हौसला बढाइदिनु भएको छ, त्यसको लागि भाइलाई पनि म धन्यवाद दिन्छु।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले आफ्नो धेरै कुरा राखिदिनु भयो यसको लागि।
हवस् भाइ, धन्यवाद तपाईँलाई पनि। हुन्छ।
अब आएर चाहिँ तपाईँहरूलाई पक्कै पनि यस सञ्चयित पानीको प्रति उपयोगिताबारे जान्ने क्युरियोसिटी पक्कै पनि बढेको हुनसक्छ। त्यसैले आजको यस एपिसोडमा म तपाईँहरूलाई यहाँको जम्मा भएको पानीको युटिलाइजेसन कसरी भइरहेछ र कुन तरिकाले हुँदो रहेछ भन्ने एउटा सम्पूर्ण जानकारी राख्ने कोसिस गर्नेछु। आउँदै गर्नुहोस् मसित तपाईँ।
फेरि बन्द गर्यो, माथि ट्याङ्की भर्यो, फेरि बन्द गर्यो, त्यो ट्याङ्की खाली हुन्छ, फेरि बन्द गर्यो, फेरि भरिन्छ। त्यो हिसाबले पुरानो मेसिन हो यो, ब्रिटिसकालीन मेसिन हो।
हजुर